सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
आदरणीय दर्शकहरू नमस्कार। सीए सप्ताह 2073 को यो दोस्रो संस्करणमा तपाईलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको श्रृङ्खलादेखि निरन्तर 7 दिन हामी चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका विविध आयामहरूलाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यसभन्दा अगाडि पनि हामीले निरन्तर 7 घण्टा 7 दिन चार्टर्ड एकाउन्टेन्सी क्षेत्रसँग सम्बन्धित अतिथिहरूलाई बोलाएर हामीले सीए सप्ताह 2073 को पहिलो संस्करण प्रस्तुत गरेका थियौँ र तपाईँ दर्शकहरूले दिनुभएको अगाध माया, तपाईँहरूले दिनुभएको साथ, तपाईँले दिनुभएको विश्वास र तपाईँले दिनुभएको एकदम सकारात्मक प्रतिक्रियाका आधारमा हामीले दोस्रो पटक चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका विविध कुराहरूलाई समेटेर सीए सप्ताह 2073 को दोस्रो संस्करण लिएर उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा भने हामी विशेषतः नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानको भवनका बारेमा विशेष चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। चार्टर्ड एकाउन्टेन्सी जस्तो गर्विलो पेसामा लागेर पनि चार्टर्ड एकाउन्टेन्टहरूको आफ्नो सङ्घको आफ्नै भवन छैन भन्ने विषयलाई लिएर हामी सबै मिलेर एक्यानको भवन बनाउनुपर्छ, एक्यानको भवन निर्माणका लागि सहयोग गर्नुपर्छ भन्ने अभिप्रायका साथ हामीले यो एउटा मिडिया अभियान चलाउने प्रयास गरिरहेका छौँ। तपाईहरूलाई अवगत नै छ, इन्जिनियर्स एसोसिएसनहरूको आफ्नो छुट्टै भवन छ, वकिलहरूको आफ्नो छुट्टै भवन छ, बार एसोसिएसनको वा नेपाल पत्रकार महासङ्घको पनि छुट्टै सुविधा सम्पन्न भवन छ। यो बीचमा चार्टर्ड एकाउन्टेन्टहरू जस्तो गर्विलो पेसाकर्मीहरूसँग आफ्नो छुट्टै भवन छैन र यो छुट्टै भवन बनाउने प्रक्रियाहरू नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ अर्थात् एक्यानले अगाडि बढाइरहेको छ। र यसभन्दा अगाडि एक्यानको चुनाव ताका एक्यानका कोषाध्यक्षमा जो भिड्दै हुनुहुन्थ्यो, यति बेला जो कोषाध्यक्ष हुनुहुन्छ उहाँले पनि आफ्नो घोषणापत्रमा चाहिँ एक्यानको भवन निर्माणका लागि सक्दो प्रयास गर्छु भन्ने खालको कुराहरू गर्नुभएको थियो र उहाँ जो अहिले नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानका कोषाध्यक्ष हुनुहुन्छ चार्टर्ड एकाउन्टेन्ट दुर्गा प्रसाद ज्ञवाली आज हाम्रो अतिथिका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ दुर्गा सर।
धन्यवाद सुरेशजी।
मैले भने जस्तै सबैको भवन छ, चार्टर्ड एकाउन्टेन्टहरूकै मात्र भवन भएन होइन यति बेला?
सही कुरा हो। अब धेरै पेसाकर्मीहरूको, व्यवसायीहरूको, सङ्घहरूको भवन छ, हामीसँग अहिले आफ्नै ओन प्रिमिसेस छैन। यहाँले भनेको कुरा ठिक हो।
यसभन्दा अगाडि पनि एक्यानको आफ्नै भवन बनाउने भन्ने खालका कुराहरू विगत धेरै अगाडिदेखि उठेको हो नि, अहिलेसम्ममा भएका केही उपलब्धिहरू वा केही डेभलपमेन्टहरू हामीलाई बताइदिनुहोस् न।
हजुर, उठेका हुन् धेरै अगाडिदेखि नै। हामीसँग यो चार्टर्ड एकाउन्टेन्ट बिल्डिङ फन्ड भन्ने छ हाम्रो फिनान्सियल स्टेटमेन्टमा, तर पनि उल्लेखनीय प्रगतिहरू यसमा हुन सकिरहेको छैन। अब यसमा हामीसँग आजको दिनमा आउँदा 5-7 लाख रुपियाँ यस्तै यो कोषमा जम्मा भएको छ। तर अब बिल्डिङ बनाउनको लागि हामी कमसेकम चाहिँ 1 करोड जतिको चाहिँ हामीसँग फन्ड कमसेकम हुनुपर्छ। त्यो रूपमा चाहिँ गति लिन सकिरहेको चाहिँ अहिलेसम्म छैन।
जस्तो आजको दिनमा लगभग 1000 हाराहारीमा हामीसँग चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ होइन, 1000 हाराहारीमा लगभग 10,000को हिसाब गर्ने हो भने 1 करोड रुपियाँ उठाउन त्यति गाह्रो पनि होइन। यो बिचमा कहाँनिर गएर समस्या पर्यो? यो चार्टर्ड एकाउन्टेन्ट सदस्यहरूले आफै नै त्यो खासै त्यो चासो नदेखाउनु भएको हो कि वा एक्यानको भूमिका अलिक कमजोर भएको हो कि वा के हो?
हजुर, अब यस्तो छ, एसोसिएसनहरूलाई सहयोग गर्ने भन्ने कुरा चाहे जुनसुकै क्षेत्रमा त्यो एउटा कुरा कठिन कार्य हो, तर सहयोग गर्ने भन्ने कुराको लागि नेतृत्वकै भूमिका जरुरी हो। अब कुनै एउटा अभियानको रूपमा यो गर्नै पर्छ भन्ने त्यो लेभलको स्पिरिटमा, त्यो लेभलको कमिटमेन्टमा चाहिँ यो आएन कि जस्तो चाहिँ लाग्या हो, नभए त्यति गाह्रो विषय चाहिँ यो होइन अवश्य।
जस्तो यो बिचमा नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानका अध्यक्ष हरीश कुमार सेलवालले पनि 1 लाख रुपियाँ दिनुभएको भन्ने समाचारहरू आएका थिए। त्यसै गरी कार्य समितिका सदस्यहरूले पनि दिनुभएको थियो। यो मोटामोटी पछिल्लो विवरण चाहिँ के के छ बताइदिनुहोस्।
हजुर, यो अध्यक्षज्यूले 1 लाख रुपियाँ एक्यानको एउटा बैठकमा, बैठक समाप्तिपछि तुरुन्तै एक्यानकै प्रिमिसेसमा ल म सुरु गर्छु भन्ने हिसाबले उहाँले मिटिङपछि कन्ट्रिब्युट गर्नुभयो। त्यही समयमा चाहिँ अन्य कोषाध्यक्ष, उपाध्यक्ष, महासचिवज्यूले पनि हामी पनि राम्रै कमिटमेन्ट गर्छौँ, मलाई फिगर ठ्याक्कै थाहा भएन, 35-40 हजार रुपियाँ पर हेडको हिसाबले हामीले चाहिँ पदाधिकारीहरूले पनि गरौँ भन्ने कुराहरू भयो र सदस्यहरूले पनि ल हामीले पनि एउटा राम्रै रकम कन्ट्रिब्युट गर्छौँ भन्ने कुराहरू चाहिँ भयो। त्यसपछि उहाँहरूलाई पनि अब त्यो एकान त्यसपछि हामी लगत्तै यो सिपी कार्यक्रमहरू र अन्य यो ट्रेनिङहरू चाहिँ चलाउनै पर्छ भन्ने कार्यक्रमहरूमा त्यसपछिका बैठकहरू चाहिँ फेरि यो वित्तीय विवरणहरू हाम्रो आर्थिक वर्ष पनि क्लोजिङहरू भयो, त्यसमा लागेको हुनाले फेरि त्यो बिचमा अलिकति चाहिँ तपाईँको सेलाएको हो कि जस्तो देखिएको छ। अब तर यो कुनै फेरि यो तुरुन्तै कुनै रूपमा यो आउनेछ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो अहिले चाहिँ बबर मलमा एउटा फ्ल्याट लिएर एक्यान चलिरहेको छ, त्यसको भाडा पनि तिर्नुपर्ने होला। यो बिचमा भवन खड्किएको कुरा चाहिँ कतिको महसुस हुन्छ तपाईँहरूलाई?
छ यसमा अब हामीसँग आफ्नो प्रिमिसेस छैन, भाडामा लिएको प्रिमिसेसमा पनि पुरानो भवन छ, इन्फ्रास्ट्रक्चर राम्रो छैन, तालिमहरू दिनको लागि उपयुक्त हलहरू छैनन्, अन्य एडमिनिस्ट्रेटिभ कुराहरू पनि राम्रोसँग चाहिँ त्यसमा सुविधाहरू छैनन्। त्यसो हुँदा हामीसँग चाहिँ एउटा बिल्डिङ हामीसँग चाहिन्छ, त्यो भने अपार्टमेन्टहरू या फ्ल्याटहरू पनि हुनसक्छ, ओन प्रिमिसेस हामीसँग हुनुपर्छ र त्यसबाट चाहिँ प्रिमिसेस पछि पनि त्यसबाट चाहिँ कुनै हलहरू पनि हामीले चाहिँ पार्टिसनहरू गरेर हलहरूबाट पनि हामीले चाहिँ एक्यानको आम्दानीहरू चाहिँ जेनेरेट गर्न सकिन्छ। आफ्नै प्रिमिसेसहरू भइसकेपछि त्यसको एउटा फेस हुन्छ होइन, एउटा प्रेजेन्स हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई खड्किएकै छ।
यो बिचमा जस्तो तपाईँहरूले रकम उठाउनुभन्दा अरू जस्तो चाहिँ सरकारी संयन्त्रहरूसँग कुराकानी गर्ने वा एक्यानको भवनका लागि सहयोग माग्ने काम चाहिँ गरिरहनु भएको छ कि छैन?
हजुर, अब हामी चाहिँ फागुनदेखि चाहिँ यो नयाँ समितिमा आएर चाहिँ हामी काम गरिरहेछौँ। यद्यपि बिल्डिङ फन्ड अगाडिदेखि आएको हुनाले समन्वय चाहिँ भइरहेको होला, तर एनजिओहरू हाम्रो एउटा जिल्ला प्रशासन जीविसमा दर्ता भएको एउटा चाहिँ यो गैर नाफामूलक संस्था भएको हुनाले यस्तो संस्थाहरूमा ठ्याक्कै यो गभर्मेन्टकै अङ्ग नभएको हुनाले डोनेसन्सहरू लिएर काम गर्न त सरकारी निकायबाट अलिकति गाह्रो छ। तर अब हामीहरू चाहिँ हाम्रै प्रोफेसनहरू ठुलो छ, प्रोफेसनहरूलाई माया गर्ने अन्य एसोसिएसनहरू, अन्य साथीभाइहरू, व्यवसायी साथीहरूबाट सहयोगहरू लिएर गर्न सक्ने सम्भावना चाहिँ प्रशस्त छ यसमा।
जस्तो तपाईँहरूले यो चलाइरहनु भएको जुन अभियान छ, एक्यानको आफ्नै भवन हुनुपर्छ भन्ने खालको, यसमा पनि चार्टर्ड एकाउन्टेन्टहरूको चासो नै कमी भएको हो कि वा के हो?
अब
वा एक्यानप्रतिको माया नै घटेको हो कि के हो?
होइन, अब यस्तो छ यसमा चाहिँ अब हामीसँग चाहिँ एउटा आइक्यान भयो होइन, आइक्यान सुविधा सम्पन्न रेगुलेटर्सहरू गभर्मेन्ट बढी त्यसमा भयो। त्यसो हुँदा अब कति प्रोफेसनका धेरै कामहरू चाहिँ त्यहाँबाट पनि हुने, एसोसिएसन सँगसँगै हाम्रो पेसालाई माया गर्न, साथी यो सदस्यहरूबिच चाहिँ आत्मीयता, सहयोग, सद्भावहरू बढाउन, पेसालाई पुनर्जागृत गर्न को लागि चाहिँ खडा भयो। हुन त यो एक्यानभन्दा धेरै अगाडि यसको जन्म भयो, तर हजुरको चाहिँ यसमा यो सहयोगबाट गराउने गरिने हुनाले चार्टर एकाउन्टेन्ट्सहरूले बिल्डिङ फन्डमा आइक्यानमा पनि सहयोग गर्नुभयो। यो रिसेन्टली नै 2-3 वर्ष अगाडि चाहिँ त्यहाँ कम्प्लिट भयो। त्यसो हुँदा फेरि सहयोग गर्न त एउटा कुरा हामी पदाधिकारीहरू पनि धेरै यो व्यस्त हुने सिए चाहिँ यो एक्यान कमिटीहरू, एक्यानहरू र सम्पूर्ण सिए साथीहरू नै आफ्नो पेसामा अत्यन्त व्यस्त रहने। हामी पेसामै पनि साथीभाइहरू भेट हुँदाखेरि सबैको चाहिँ त्यो कार्य सेड्युल्सहरू भनौँ न, उहाँहरू चाहिँ 5 बजे 6 बजे छुट्टी भएको हुन लामो समयसम्म अफिसमा कामहरू गरिरहेको चाहिँ अवस्था छ। र अब यसलाई उहाँहरूबाट चाहिँ तपाईँको सहयोग लिएर कामहरू अभियान चलाउनको लागि त्यो एउटा अभियानकै रूपमा नआएको हो कि भन्ने चाहिँ हामीले महसुस गरेका हौँ।
भनेको अब यो अभियान चलाउनका लागि चाहिँ के के गर्ने प्रयास गरिरहनु भएको छ?
हजुर हजुर, अब हामीले चाहिँ हाम्रो इसी मिटिङ्समा अहिलेसम्म भइसकेको चाहिँ कुरा के हो भने अब हामीहरूले एउटा यो गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले एउटा निर्क्युल जस्तै चाहिँ गरेका छौँ। तर अझै पनि हामीले चाहिँ एउटा सशक्त यसलाई चाहिँ कार्यक्रमको रूपमा चाहिँ अहिलेको कमिटीले पनि त्यो ल्याइसकेको छैन र हामीले राम्रोसँग यसलाई लन्च गरेको छैनौँ भनौँ अझै।
यो बिचमा जस्तो गत एक्यानको चुनावमा जुन खालका चाहिँ जब चुनावी प्रक्रिया भयो होइन, कसैको जित कसैको हार भन्ने खालका कुरा भयो, अझ कुनै पदमा त एकदम टफ कम्पिटिसन जस्तो पनि भयो, लास्टमा चिट्ठै गर्नु पर्यो। यो बिचमा कता कता आफ्नो मान्छेहरू नजितेको वा चाहिँ त्यो खालको गुटबन्दी भएको कुरालाई लिएर चाहिँ एक्यानलाई सहयोग गर्न अलिकति हिचकिचाएको पो हुन् कि सिएहरू, के लाग्छ तपाईँलाई?
त्यसो पनि होइन, मलाई लाग्दैन। हुन त चुनावको टाइममा जतिसुकै सौहार्दपूर्ण गरौँ या भने पनि तपाईँको एउटा यो नेतृत्व विकासको प्रक्रिया हो, त्यसमा सबैतिरबाट अगाडि आउने र आफूले भनेको आफूलाई मन पराएको मान्छेहरू सबै ठाउँ एडजस्ट नहुने त यो सबै ठाउँ भइहाल्छ। त्यो एडजस्ट पक्कै पनि हाम्रो एक्यानमा पनि भएन होला। तर त्यो भन्दैमा यो एक्यानलाई मा गुटबन्दी भयो या चाहिँ यसमा त्यही कारणले गर्दा यसमा सहयोगहरू आएन कि भन्ने चाहिँ होइन। र व्यक्तिगत रूपमा अब हाम्रो साथीहरूले र मैले पनि यो एउटा अभियानको लागि हामी चाहिँ गर्दैछौँ, यो रूपमा चाहिँ यसलाई कसरी जान सकिन्छ भन्ने सदस्यहरूबिच चाहिँ हामीहरू सल्लाह गर्दा, भेट हुँदाखेरि कुरा गर्दाखेरि त्यहाँबाट पनि प्रशस्त यसमा चाहिँ पोजिटिभ म्यासेजहरू चाहिँ आएको छ। अहिले यद्यपि हाम्रो चाहिँ एक्यानको वास्तवमा हजुरले भन्नुहुन्छ भने हाम्रो एक्टिभिटी पनि यतिखेर हामी चाहिँ यो एउटा लन्च गर्नुभन्दा अगाडि एउटा चाहिँ एउटा अध्ययन एउटा साथीहरूसँगको चाहिँ यसको यो कुराहरू चाहिँ सेयरिङ गर्ने नै हाम्रो अहिलेको चाहिँ अवस्था हो।
यसो पछिल्लो समयमा एक्यानका कार्यक्रमहरूसँग वा समग्र एक्यानसँग नै सन्तुष्ट नभएका वा असन्तुष्ट पक्षले चाहिँ अर्को कुनै एउटा सङ्घ खोल्नुपर्छ भन्ने खालका कुराहरू पनि उठाइरहेको परिप्रेक्ष्यमा कतै न कतै यस्ता कुराहरूले पनि अब एक्यान बिल्डिङ फन्डमा किन कन्ट्रिब्युट गर्ने, भोलि फेरि अर्को संस्था जन्मिएला उसलाई पनि सहयोग गर्नु पर्ला भन्ने खालको त्यो खालको कुराहरूले लिएर यो असर त परेको होइन?
होइन, तपाईँको अब यो एक्यानलेमा अहिले कुनै पनि क्षेत्रको मात्रै व्यक्तिहरू आउने या भनौँ आइक्यानको मात्रै विद्यार्थीहरू आउने, आइसिआईबाट क्वालिफाइड भएको विद्यार्थीहरू सिएहरू यसमा आउन नसक्ने, आइसिएडब्लुको नआउने या त्यस्तो हामीसँग कुनै पनि रुकावट छैन। र हामीसँग अन्य पनि ग्रुपहरूको मात्रै यसमा हुने भन्ने पनि छैन। हामीले हेर्दै गयौँ भने पटक पटकहरू नयाँ नयाँ फेसहरू यसमा चाहिँ आइरहनु भएको छ। म पनि पहिलोपटक यसमा चाहिँ आइरहेको छु। अब त्यसो हुँदा चाहिँ तपाईँको एक्यानको कुनै पनि कार्यक्रमहरूमा, कुनै पनि नीतिहरूमा अहिलेसम्म एउटा कुनै क्षेत्र, कुनै एउटा इन्स्टिट्युसन कतैपट्टिको त्यो एउटा चाहिँ को चाहिँ अहमता छैन। यो अब समयको साथीहरूको एउटा चाहिँ चलन या साथीहरूको चाहिँ रोजाइ या उहाँहरूको चाहिँ अनुसार अहिले चाहिँ यो साथीहरूलाई पठाउँ या चाहिँ यसरी आउँ भनेर सल्लाह सके बढी जसो सल्लाह र कुनै बेला चाहिँ चुनावी रूपमा चाहिँ पदाधिकारीहरू आउने गर्छन्। त्यसो हुँदा यो एक्यानको कुनै पनि त्यस्तो चाहिँ एउटा पार्सियालिटी नीतिहरू र कार्यक्रमहरू चाहिँ नभएको अवस्थामा कुनै एउटा सामान्य भावनामा या केहीमा चाहिँ साथीहरूले अर्को इन्स्टिट्युसनहरू खोल्छौँ या यस्तै गर्छौँ भने पनि त्यो कुरा चाहिँ यो कुराहरू साँच्चै नै यो अवस्थामा भएको जस्तो चाहिँ मलाई लाग्दैन।
भनेको ती कुराहरूलाई लिएर चाहिँ बिल्डिङ फन्डको कुरामा केही असर परेको चाहिँ होइन।
छैन, छैन।
जस्तो अब हामी जान चाहिँ कसरी सक्छौँ होला? जस्तो यत्र चार्टर्ड एकाउन्टेन्टहरू समक्ष पुग्नुपर्नेछ, उहाँहरूसँग सहयोगको कुराहरू गर्नुपर्नेछ, यो गर्नका लागि चाहिँ एक्यानको तयारी चाहिँ कस्तो छ? जस्तो तपाईँले चुनावको बेलामा पनि यो एक्यानको भवन बनाउने कुरालाई अलिक बढी नै जोड दिनुभएको थियो, यो कुरालाई अब अगाडि बढाउनलाई चाहिँ के के गर्ने प्रयास गरिरहनु भएको छ?
अब हामीले चाहिँ यो अहिलेसम्म गरेको कुरा, पहिलो कुरा त हामीले निड महसुस चाहिँ हामीले गऱ्यौँ र यो चाहिँ यो हुनुपर्छ, हामी गर्न सक्छौँ भन्नेमा चाहिँ हामीहरू पुगेका छौँ। र यही अवस्थामा पनि हामीले चाहिँ यो दसैँ तिहारहरू छुट्टीको अवस्थामा चार्टर एकाउन्टेन्ट्सहरूसँग क्लोजली हामी चाहिँ भेट्ने कुरा गर्ने र यो अभियानमा हामी जानुपर्छ है, एक्यानले कुनै बेला चाहिँ यो प्रोग्रामहरू हामीले लन्च गऱ्यौँ भने अब यो चाहिँ हामी सक्सेस बनाएर जानुपर्छ भन्ने खालको चाहिँ हामी पर्सनल लेभलमा चाहिँ हामीहरू यो कुराहरू गरिरहेका छौँ। र अब जान सकिने भन्ने चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब हामीसँग यो हजुरले भने जस्तै एउटा चाहिँ चार्टर एकाउन्टेन्टहरूबाट एउटा लेभलको कन्ट्रिब्युसन नै हो। सबभन्दा मेजर सोर्स भनेकै हामीसँग भएको 1000 जना करिब चाहिँ हाम्रो आइक्यानको मेम्बरहरू भएको अवस्था र 300-400 मेम्बर्सहरू अझ मेम्बर हुन बाँकी रहेको, तर एक्यानको मेम्बर हुन सक्ने अवस्थामा भएको सिएहरू लगभग 1400-1500 को हाराहारीमा भएको हामी पाउँछौँ। अब ती उहाँहरूकै चाहिँ तपाईँको कन्ट्रिब्युसन यसमा अहम हो। त्यसपछि हजुरको चाहिँ अब यो एक्यानलाई माया गर्ने यो सी मेम्बर बाहेक अन्य चाहिँ व्यवसायीहरू साथीभाइहरूबाट पनि यसमा कन्ट्रिब्युसन हुनसक्छ। र अर्को कुरा हामीसँग अहिले एक्जिस्टिङ नै चाहिँ यो छ फन्ड साइज र त्यो बाहेक हामीसँग अर्को लाइफ मेम्बर फन्ड भन्ने पनि छ। लाइफ मेम्बर फन्डमा हामीसँग झन्डै 18-20 लाख रुपियाँ छ। अब लाइफ मेम्बर फन्ड भनेको चाहिँ यो जुन एकपटक मात्रै मेम्बरसिप फी तिरेर उहाँ चाहिँ लाइफ टाइम मेम्बर हुनुहुन्छ, उहाँको लागि हितको लागि चाहिँ आएको फन्ड हो। तर यस यो बिल्डिङ बनाउने भन्ने पनि या अपार्टमेन्ट बनाउने भन्ने कुरा पनि हजुरको त्यही लाइफ मेम्बरलाई चाहिँ सधैँभरि सेवा गर्ने ठाउँ हो। त्यसो हुँदा हामीले कुनै नीतिगत निर्णयबाट चाहिँ यो लाइफ मेम्बर फन्डलाई पनि त्यसमा हामी चाहिँ युज गर्न सक्छौँ, यदि चाहिँ त्यो खालको निर्णयहरू हामीहरू गऱ्यौँ भने। यी कारणहरूबाट हामीसँग चाहिँ यो एक्यानको बिल्डिङ बन्ने कुरा सम्भव देखिन्छ। र अर्को कुरा चाहिँ हजुरको लास्टमा हजुरको केही पुगेन भने त हामीले यो तिर्दै गरेको भाडाहरू पनि छ, त्यो बाहेक चाहिँ केही लास्टमा भयो भने सदस्यहरूबाट हामी कन्ट्रिब्युसनबाटै पुगेन भने पनि केही सापट्टिको रूपमा ल्याएर भए पनि जान सकिने यस्ता विकल्पहरू हामीसँग विद्यमान छन्।
जस्तो तपाईँले जुन अघि नै 1 करोड रुपियाँको कुराकानी गर्नुभयो, जस्तो फ्ल्याट एउटा अपार्टमेन्ट मात्रै लिने वा एउटा फ्ल्याट मात्रै लिने, एक्यानलाई पुग्ने गरेको फ्ल्याट लिने हो भने 1 करोड रुपियाँ पनि आवश्यक नपर्न सक्ला होइन। अब त्यसमा चाहिँ कतिपय अवस्थामा तपाईँले भने जस्तो लोनको हिसाबले पनि अगाडि बढ्न सकिएला। यो बाटाहरू हुँदाहुँदै एक्यानले आफै पहल कदमी नलिएको हो कि भन्ने खालका गुनासोहरू पनि आएका छन्, यो चाहिँ के हो?
अब सुरुवात चाहिँ भाव हो, तर हजुरको गति चाहिँ त्यो रूपमा बनाउनै पर्छ या यो यति समयसम्म एउटा टाइमलाइन राखेर ल हामी यो एउटा चाहिँ प्रोग्राम अभियानमा चाहिँ नगरेको नै हो। इभन अहिले हाम्रो कार्यकालसम्म पनि हामीले लन्च गरेका छैनौँ होइन। एउटा चाहिँ तपाईँको यो सुरुवात भनेर एउटा महाअभियान चाहिँ हामी ल्याएका छैनौँ।
लन्च गर्ने बेला भएन र?
हुन लाग्यो, हुन लाग्यो।
यो बिचमा जस्तो हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ वा आइक्यान वा समग्र चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा लागिरहेका स्टेक होल्डरहरू वा भनौँ हामी मिडियाकर्मीलाई शुद्ध एक्यानको आफ्नै भवन भइदिए हुन्थ्यो भन्ने खालको फिलिङ्स आइसकेको छ भने तपाईँहरू जिम्मेवार पदमा बसेका मान्छेहरू मात्रै त्यो आइपुगिसक्नु पर्ने हो नि होइन र?
होइन, फिलिङ त मैले भने आइसक्यो र त्यो कुरा चाहिँ जान सकिन्छ, कसरी जाने, हाम्रो पालामा गर्ने कि नगर्ने, एउटा चाहिँ यसलाई यो बिल्डिङ हामी कसरी गर्ने भन्ने चाहिँ एउटा होमवर्कमा हामी अहिले चाहिँ पुगिरहेका छौँ।
जस्तो तपाईँले चुनावको अगाडि पनि म कोषाध्यक्ष भएको खण्डमा एक्यानको बिल्डिङ फन्डलाई चाहिँ अगाडि बढाउँछु वा यो भवन निर्माण प्रक्रियालाई चाहिँ म अझ बढी जोडतोडका साथ अगाडि बढाउँछु भनेर लाग्नु भएको थियो। तपाईँ निर्वाचित भएर लगभग फागुनमा आइपुग्नु भयो, आज चाहिँ कार्तिक पुगिसक्दाखेरि यो बिचमा त केही न केही त गरेको हुनुपर्थ्यो नि होइन?
यस्तो छ, अब यहाँले भनेको कुरा चाहिँ एकदमै सही हो। चुनावी एजेन्डा पनि थियो। मैले त्यतिखेर भनेको के हो भने अब मेरो पदाधिकारीमा मेरो आफ्नो हैसियतमा चाहिँ यो हाम्रो फेस देखिने बिल्डिङ चाहिँ हामीले बिल्डिङ फन्डको साइज चाहिँ धेरै सानो भयो, यसलाई चाहिँ या त बिल्डिङ अपार्टमेन्ट आफ्नो प्रिमिसेस बनाउने, अदरवाइज चाहिँ बिल्डिङ फन्डको साइजलाई चाहिँ एउटा राम्रै लेभलमा चाहिँ पुर्याउने खालको कामहरू चाहिँ गर्नुपर्छ, त्यो म ल्याउँछु भन्ने खालको कुराहरू पनि पहल गर्छु भन्ने खालको कुराहरू चाहिँ मैले गरेको पनि हो। अब यसमा हामीहरू यो एक्यानमा आइपुग्दा थालनी गर्दा हजुरको पहिलो एक दुईवटा मिटिङ त हाम्रो बस बुजारतहरूमै गयो। त्यसपछि हजुरको चाहिँ योभन्दा चाहिँ अझै इम्पोर्टेन्ट इस्युजहरू होइन, हामीसँग यो मिनिमम अडिट फी इम्प्लिमेन्टेसनहरू जस्ता कार्यक्रमहरू, त्यो बाहेक चाहिँ यो असार मसान्त सबै मेम्बर्सहरूको नवीकरणको लागि चाहिँ सिपी कार्यक्रमहरू भए। असार मसान्तपछि फेरि हामी क्लोजिङ्सहरू र अब यो एउटा कुनै रेगुलर प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङहरू पनि आइएफआरएसहरू ट्याक्स सम्बन्धमा हामी रेगुलर एउटा मेम्बर्स बेस्ड या इन्डस्ट्रीबाट पनि चाहिँ साथीहरू आएर एउटा प्रोफेसनल डेभलपमेन्ट कार्यक्रमहरू पनि सँगसँगै चलाउनुपर्छ, एउटा निरन्तर एक्टिभिटी नै हो। ती पार्टहरूलाई पनि सँगै लग्यौँ। फेरि सँगसँगै म कोषाध्यक्ष हुँदाखेरि फेरि अब यो हाम्रो बुक क्लोजिङहरू यो को समय पनि यही भयो, असोज मसान्तहरू। त्यसले गर्दा हजुरको चाहिँ यी कार्यक्रमहरू पनि सँगसँगै र सँगसँगै फेरि आफ्नो व्यवसाय पनि सँगसँगै हुँदाखेरि चाहिँ हजुरको बिल्डिङ फन्डका कार्यक्रमहरू केही मिटिङहरूमा परे पनि हजुरको चाहिँ यो यसलाई अभियानकै रूपमा चाहिँ लन्च नभइसकेको अवस्था हो। तर यद्यपि हजुरको चाहिँ यसमा यो छलफलहरू र यसलाई अगाडि लैजानुपर्छ भन्नेमा चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ यसमा कार्यक्रममा छलफलहरू भइसकेका छन्। खालि यो एउटा चाहिँ यो एक्यानले अब यसलाई लन्च गर्न र अब यसलाई कसरी चाहिँ एउटा टाइम लाइन राखेर एउटा लन्च गर्न मात्रै बाँकी हो।
त्यस्तो यो अभियान चाहिँ कहिले सुरु हुन्छ भन्ने अपेक्षा गरौँ हामी?
हजुर, अब यो दसैँ तिहार अहिले भइहाल्यो होइन, अब सम्भवतः 1-2 महिनामा हामी यो चाहिँ एक्यानले यो अभियान सुरु गर्छ कि
भनेको हामी पनि अब अपेक्षा गरौँ चाँडै नै नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानको छुट्टै आफ्नै भवन होस्। र हामीले पूर्ववत रूपमा आदरणीय दर्शकहरू घोषणा पनि गरेका थियौँ, हामी शुभम मिडिया प्राइभेट लिमिटेड जसले सिए सरोकार, अर्थ सरोकार कार्यक्रम विभिन्न टेलिभिजनहरूमा प्रसारण गरेको छ, अनलाइनमा हामी छौँ र हाम्रो तर्फबाट पनि नेपाली चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा हामीले गरिरहेको पत्रकारिता अभियानका क्रममा एउटा सामाजिक उत्तरदायित्व पनि होस् भन्ने हिसाबले एक्यानको बिल्डिङ फन्डमा हामीले थोरै भए पनि कन्ट्रिब्युसन गर्छौँ भनेर घोषणा गरेका थियौँ। यसभन्दा अगाडि सामाजिक सञ्जाल मार्फत हामीले घोषणा गरेका थियौँ भने आज नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानका कोषाध्यक्ष दुर्गा प्रसाद गेवालीसँग यो लाइभ कार्यक्रममा हामीले उक्त रकम घोषणा गर्दैछौँ। र दुर्गा सर, हाम्रो सानो सहयोग स्वरूप हामीले यो 5000 रुपियाँ चाहिँ एक्यान बिल्डिङ फन्डमा हामीले कन्ट्रिब्युसन गरेका छौँ। यसलाई हाम्रो सहयोगको रूपमा ग्रहण गरिदिनु होला।
Thank you Surajji, thank you so much. अब यहाँको चाहिँ अब सहयोग सद्भावले पक्कै पनि एउटा एक्यानमा एउटा यो अभियानमा एकदमै टेवा पुग्नेछ र सबभन्दा ठुलो कुरा तन मन धनले सहयोग गर्नुपर्ने भन्ने कुरा हो। सँगसँगै अब हामीलाई यहाँको चाहिँ तपाईँको तन मनको चाहिँ अझै खाँचो छ होइन, धनले त यहाँले गरिसक्नुभयो र यो हाम्रो निरन्तर रूपमा चाहिँ यसलाई हाम्रो फ्र्याटर्निटीसँग चाहिँ तपाईँ धेरै नजिक हुनुहुन्छ। सम्भवतः तपाईँसँग नजोडिएका हाम्रा सिए साथीहरू र यसका स्टेक होल्डरहरू चाहिँ धेरै कम छन्। त्यसो हुँदा चाहिँ यहाँको तन मनको चाहिँ हामीसँग अझै जरुरत छ।
आदरणीय दर्शकहरू, हामीले नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानको आफ्नै भवन हुनुपर्छ भन्ने कुरामा अझ अगाडि रूपमा लगिरहने प्रयास गरिरहेका छौँ र यदि टेलिभिजन हेरिरहनुभएका तपाईँ दर्शकहरूलाई पनि हामी अनुरोध गर्छौँ, नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यान चार्टर्ड एकाउन्टेन्ट्सहरूको सङ्गठन हो, चार्टर्ड एकाउन्टेन्ट्सहरूको सङ्घ हो र यसको आफ्नै भवन बनाउनका लागि तपाईँ दर्शकहरूले पनि सहयोग गरिदिनु भयो भने, साथ दिनुभयो भने समग्र चार्टर्ड एकाउन्टेन्सी क्षेत्र वा समग्र लेखा व्यवसाय क्षेत्र नै अझ केही न केही रूपमा अगाडि बढ्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। र हामीले एक्यानको आफ्नै भवन बनोस् भनेर केही पिस इट्टाहरू भए पनि किन्न सक्ने गरी हामीले सहयोग गर्ने प्रयास गरेका छौँ। तपाईँ दर्शकहरूलाई पनि हामी यही अपेक्षा गर्दछौँ। टेलिभिजन हेरिरहनुभएका समग्र चार्टर्ड एकाउन्टेन्टहरू, समग्र व्यवसायीहरू, समग्र अन्य शुभचिन्तकहरूलाई पनि वा हाम्रा शुभचिन्तकहरूलाई पनि हामी अनुरोध गर्छौँ, नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको आफ्नै भवन बनाउनका लागि सहयोग गरिदिनु होला। र विशेष गरेर यो सरकारी निकायका कतिपय निकायहरू पनि हुनुहुन्छ, जस्तो नेपाल पत्रकार महासङ्घको भवन निर्माणका लागि पनि कतिपय सरकारी संयन्त्रहरूबाट, कतिपय विदेशी डोनर एजेन्सीहरूबाट पनि सहयोग रकम प्राप्त भएका थिए। यस्तै सहयोग चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानको बिल्डिङ बनाउनका लागि पनि प्राप्त होस् भन्ने हामी अनुरोध गर्छौँ तपाईँ दर्शकहरूलाई, समस्त हाम्रा दर्शकहरूलाई। र कुनै दिन यही कार्यक्रममा एक्यानका कुनै अतिथिसँग एक्यानको भवन उद्घाटन भयो भन्ने अन्तर्वार्ता पनि लिन पाइयोस् भन्ने आकाङ्क्षा वा त्यो आशका साथमा आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई हाम्रो ठेगानामा पठाउन सक्नुहुन्छ। हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि सम्पर्क गर्न वा फलो गर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। सिए सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahapath, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Shankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.